सेन्टरको पनि शुभारम्भ गर्दै।
स्रोत कहाँबाट आउँछ, कसले सहयोग गर्छ, केही ठेगाना थिएन। तर पनि स्थानीय समुदायका साथीहरूको आँट, विदेशका केही शुभचिन्तकहरूको विश्वासको भरमा एउटा स्पष्ट लक्ष्य र लगावका साथ हामी अघि बढ्यौँ। केवल 25 बेडको अस्पतालबाट सुरु भएको यस संरचनाले दिनानुदिन बिरामीहरूलाई सेवा प्रदान गर्दै जाने क्रममा अनेक थरीका विकासका फड्काहरू मार्न सक्यौँ। यसैबीच काठमाडौँ विश्वविद्यालयको मेडिकल विधाको स्थापना र विकासमा पनि सहकार। व्यक्तिगत रूपमा मलाई त अझ के लाग्छ भने यो कोसे ढुङ्गा हामीलाई हाम्रो लागि मात्र होइन, अन्तर्देशीय सहकार्यको क्षेत्रमा विश्वभर नै एउटा उदाहरणीय कार्यको रूपमा लिनेछ यस कार्यक्रमलाई। यदि हामी सबैको अन्तिम लक्ष्य मानव सेवा हो भने त्यो पुरा गर्न सरकारी, गैर सरकारी, सामुदायिक आदि इत्यादिको परिभाषा वा वर्गीकरणको कोटामा नराखी केवल क्षमता र असल नियतको कसीमा राखेर हेरेको छ भन्ने सन्देश पनि यो परियोजनाले दिएको छ। आजको दिनसम्म आइपुग्न नेपाल।
गर्नुका साथै दुर्घटनापछि सही उपचार प्रदान गर्ने अस्पताल र संस्थाहरू।
भविष्यको मिठो परिकल्पनामा आज हामी।